मेरो एकदमै दुःखदायी छ यो 4 वर्षमा कोरोना, हजुरहरूलाई सबैलाई थाहा छ। जुन दिन सबैजना विद्यार्थीहरू एक्जाम दिनको लागि एक्जाम हलमा गए त्यो दिन म मेरो कान्छी बहिनीको मलामी गएको थिएँ कि, अनि र पनि आज पढेर यो सर्टिफिकेट पाउँदा आज मैले मेरो बहिनीलाई एकदमै धेरै मिस गरेको छु, सम्झेको छु होइन। यो समय कहिले आउँदैन, समयको सही सदुपयोग गर्नु भने हजुरलाई एक दिन खुसी पनि मिल्छ दुःखपछि भन्न चाहन्छु। 3.5 वर्षको छोरा 5 वर्षको छोरी लिएर एक्लै आउने, काठमाडौँ आउने, म सबै परिवारको विरुद्धमा मेरो एक्लै डिसिजन, म काठमाडौँ आएर म पनि पढ्छु, छोराछोरीलाई पनि पढाउँछु भनेर एउटा रुम लिएर बसेर आज मैले 4 वर्ष पढेँ। कन्भिन्स त कसैलाई गर्न सकिँदैन कि, कन्भिन्स त समयले आफै गराउँदो रहेछ। त्यतिखेर हाम्रो के भन्ने, अब डिभोर्स गर्ने नबस्ने भन्ने स्थितिसम्म पनि पुग्यो कि। त्यो पढ्नको लागि पनि हरेक कुरा अघि बढ्नको लागि पनि त्यस्तो भयो।
पढ्नका लागि तपाईँले डिभोर्ससम्मका लागि
तर बिस्तारै यो होइन नि, यो हो, यो त मैले सही बाटो रोजेको हो नि त, मैले गलत बाटो रोजेको होइन नि त भनेर बिस्तारै कन्भिन्स गराउँदै गराउँदै उहाँ अहिले पुरै कन्भिन्स भएर आज दीक्षित हुन उहाँ नै मलाई लिएर आइस्यो। जसले रोके पनि तपाईँ अघि बढ्न चाहनुहुन्छ भने कसैले रोक्न सक्दैन रहेछ भन्ने त मबाटै एउटा ज्वलन्त उदाहरण पनि हो होइन। बिहे हुँदाखेरि म पढ्छु नि भन्दाखेरि मेरो घर परिवारले के भन्नुहुन्छ, मैले त तिमीलाई घरमा काम गर्नको ल्याएको हो होइन। घरकोले के भन्नुहुन्छ, म तिमीलाई पढ भन्नै सक्दिनँ, नपढ भनिस्यो। मेरो मनले नै मानेन। खाना पकायो, खायो, अनि गाउँभरिको हामी महिला भेला भयो, एकजनाको कुरा काटो अर्कोजनाको कुरा काटो बस्यो। म मानव भएर जन्मेपछि त मैले त केही त गर्नुपर्छ नि। 17 वर्ष पछाडि पढ्न छोडेर छोराछोरी हुर्काएर घर परिवार सम्हालेर अनि फेरि ब्याचलर जोइन गरेर अहिले मास्टर सेकेन्ड इयर पढ्दैछु होइन। आज दीक्षित हुँदा असाध्यै खुसी लागेको छ। तपाईँले कसैलाई म पढौँ भनेर सोध्नु भने पढ कसैले भन्दैन। बिहे गरेकै छ, छोराछोरी छँदैछ, यो घर छँदैछ, तँलाई के को लागि पढ्नु पर्यो र? म पढ्छु भन्दा कसैले किन पढ्नु पर्यो भनेर कसैले मलाई पढ भन्छ, तर मेरो मनले जब मनले भन्छ नि, जब मनले केही गर्छु भन्छ नि, अरूको कहिले नसुन्नुहोस् के, मनको सुन्नुहोस्। मेरो शोभा नेउपाने।
आज दीक्षित हुनुभयो त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोह मार्फत, कस्तो अनुभव भइरहेको छ?
अनुभव त यहाँभन्दा खुसीको क्षण त हुँदैन होला होइन। अब 17 वर्ष पछाडि पढ्न छोडेर छोराछोरी हुर्काएर घर परिवार सम्हालेर अनि फेरि ब्याचलर जोइन गरेर अहिले मास्टर सेकेन्ड इयर पढ्दैछु होइन। आज दीक्षित हुँदा असाध्यै खुसी लागेको छ।
जस्तो तपाईँको कुरा चाहिँ धेरै साथीहरूलाई प्रेरणादायी पनि हुनसक्छ क्या। जस्तो गृहिणीहरूले पढ्न सक्दैनन्, केही गर्न सक्दैनन्, विवाहपछि मेरो चाहिँ पढाइ सकियो, विवाहले रोक्यो, छोराछोरीले रोक्यो भन्ने गुनासो, आम गुनासो धेरै सुनिन्छ, तर तपाईँले त सबै गर्नुभएको रहेछ, कसरी सम्भव भयो?
सबैभन्दा ठुलो त आफ्नो मन रहेछ के। जबसम्म आफ्नो मनले जे भन्छ होइन, जे सोध्छ त्यही गर्नुहोस्। तपाईँले कसैलाई म पढौँ भनेर सोध्नु भने पढ कसैले भन्दैन। बिहे गरेकै छ, छोराछोरी छँदैछ, यो घर छँदैछ, तँलाई के को लागि पढ्नु पर्यो र? म पढ्छु भन्दा कसैले किन पढ्नु पर्यो भनेर कसैले मलाई पढ भन्छ, तर मेरो मनले जब मनले भन्छ नि, जब मनले केही गर्छु भन्छ नि, अरूको कहिले नसुन्नुहोस् के, मनको सुन्नुहोस्। यो धेरै समय नै लाग्यो, धेरै जतिसुकै समय पनि सदुपयोग गर्ने हो भने जस्तो सुकै बिजी मान्छेले पनि पढ्न त भ्याउँछ।
मिल्छ भने तपाईँको पारिवारिक जीवन नै अलिकति कुरा गरौँ। तपाईँले 17 वर्षपछि चाहिँ ब्याचलर्स जोइन गरेर पास गरेर आज तपाईँ दीक्षित हुँदै हुनुहुन्छ, यो चाहिँ तपाईँ जस्ता धेरै महिलाहरूलाई यो प्रेरणादायी हुनसक्छ। तपाईँले पढ्दा पढ्दै अब बिचमा बिहे गर्नुभयो होला, त्यो अलिकति तपाईँको पृष्ठभूमि सेयर गरिदिनु।
मेरो बिहे भयो, बिहे भएपछि मैले ब्याचलर थर्ड इयर पढ्दा पढ्दै मैले बिहे गरेको थिएँ। तर मैले त्यतिखेर म एक्जाम दिन्छु नि भन्दा मैले पाइनँ के, गाउँमा बिहे भएर गयो। त्यतिखेर मैले पढ्नै पाइनँ। मैले मेरो हस्बेन्डलाई हामी दुईजना जे होस् दुईजनाको सहमतिमा बिहे भएको थियो। अनि बिहे हुँदाखेरि म पढ्छु नि भन्दाखेरि मेरो घर परिवारले के भन्नुहुन्छ, मैले त तिमीलाई घरमा काम गर्नको ल्याएको हो होइन। घरकोले के भन्नुहुन्छ, म तिमीलाई पढ भन्नै सक्दिनँ, नपढ भनिस्यो। अनि मैले हुन्छ नि त, अब घर त अब छोरी मान्छे हो होइन, मैले छोडेँ। छोडेर जब हामीले दुःख गरेर हरेक गरेर हामी बिर्तामोड आयौँ, बजार आयौँ कि गाउँ छोडेर। म त्यही गाउँमै बसेको भए त आज यो ठाउँमा त हुन्न थियो होला। मैले बजार आएँ, दुःख गर्नुपर्छ केही गर्नुपर्छ भनेर बजार आएर हामीले दुईजनाले घर बनायौँ। घर बनाएपछि त्यो नयाँ घरमा बस्ने रहर सबैलाई हुन्छ नि, तर मैले त्यो नयाँ घर पनि छोडेर काठमाडौँ आएँ कि, मेरो मनले नै मानेन। खाना पकायो, खायो, अनि गाउँभरिको हामी महिला भेला भयो, एकजनाको कुरा काटो अर्कोजनाको कुरा काटो बस्यो। म मानव भएर जन्मेपछि त मैले त केही त गर्नुपर्छ नि। म यति सबैभन्दा सचेत प्राणी हो नि त, केही गर्नुपर्छ। मैले अब।
पढेर त जागिर त खान सक्दिनँ होला, जागिर नखाने मेरो परिवारलाई म एउटा दिशानिर्देश त गर्न सक्छु नि त होइन, सही डिरेक्सन त दिन सक्छु नि त भनेर मैले सानो 3.5 वर्षको छोरा 5 वर्षको छोरी लिएर एक्लै आउने, काठमाडौँ आउने, म सबै परिवारको विरुद्धमा मेरो एक्लै डिसिजन, म काठमाडौँ आएर म पनि पढ्छु, छोराछोरीलाई पनि पढाउँछु भनेर एउटा रुम लिएर बसेर आज मैले 4 वर्ष पढेँ। मेरो एकदमै दुःखदायी छ यो 4 वर्षमा कोरोना, हजुरहरूलाई सबैलाई थाहा छ। जुन दिन सबैजना विद्यार्थीहरू एक्जाम दिनको लागि एक्जाम हलमा गए त्यो दिन म मेरो कान्छी बहिनीको मलामी गएको थिएँ कि, अनि र पनि आज पढेर यो सर्टिफिकेट पाउँदा आज मैले मेरो बहिनीलाई एकदमै धेरै मिस गरेको छु, सम्झेको छु होइन। यो समय कहिले आउँदैन, समयको सही सदुपयोग गर्नु भने हजुरलाई एक दिन खुसी पनि मिल्छ दुःखपछि भन्न चाहन्छु।
तपाईँको त्यो दुःखद घटना चाहिँ कोरोनाकै कारण भयो?
हजुर, कोरोनाको कारण हो। जुन दिन मेरो यो एक्जाम थियो नि, मैले एक्जाम दिन जानुपर्ने दिन थियो नि, मैले पढेर अब एक्जामको लागि तयारी गरेको बेला म मेरो बहिनीको मलामी गएको थिएँ कि।
त्यो तपाईँले चाहिँ जस्तो श्रीमानलाई कन्भिन्स गर्न चाहिँ कसरी सक्नुभयो पछि, किनभने तपाईँ एक्लै छोराछोरी लिएर काठमाडौँ आयो भन्नुभयो, त्यो अलिकति सेयर गरिदिनु न।
यस्तो कन्भिन्स त कसैलाई गर्न सकिँदैन कि, कन्भिन्स त समयले आफै गराउँदो रहेछ। त्यतिखेर हाम्रो के भन्ने, अब डिभोर्स गर्ने नबस्ने भन्ने स्थितिसम्म पनि पुग्यो कि। त्यो पढ्नको लागि पनि हरेक कुरा अघि बढ्नको लागि पनि त्यस्तो भयो।
पढ्नका लागि तपाईँले डिभोर्सका लागि
तर बिस्तारै यो होइन नि, यो हो, यो त मैले सही बाटो रोजेको हो नि त, मैले गलत बाटो रोजेको होइन नि त भनेर बिस्तारै कन्भिन्स गराउँदै गराउँदै उहाँ अहिले पुरै कन्भिन्स भएर आज दीक्षित हुन उहाँ नै मलाई लिएर आइस्यो। यो उहाँले प्रत्येक फर्म भर्ने उहाँ नै हो मेरो होइन, सबै त गरिदिने उहाँ नै हो। अहिले पनि गर्न खोज्नेलाई चाहिँ केही गर्न दिनु पर्दो रहेछ भन्ने उहाँलाई पनि महसुस भएको छ अहिले।
नेपाली समाजमा 12 वर्षपछि खोलो फर्किन्छ भनिन्छ, 17 वर्षपछि खोलो फर्काउनु भयो तपाईँले। त्यसो भए
हजुर, अहिले म मास्टर सेकेन्ड इयर पढ्दैछु। अब 2 वर्ष पछाडि म फेरि अर्को यो दीक्षान्तर समारोहमा फेरि मास्टरको पनि लिनेछु र म अझै पनि पढाइलाई निरन्तरता दिनेछु भन्दैछु।
आज करिब 40 वर्ष हुनुभयो तपाईँ, जीवनको आधा जस्तो उर्वर समय बिताइसक्दाखेरि तपाईँ आज जो आँसु मिश्रित खुसी आज तपाईँले पाउनु भएको छ, धेरै महिलाहरूको लागि चाहिँ यो प्रेरणादायी हुनसक्छ।
हजुर, 40 वर्ष। हजुर,
घर परिवारले रोक्यो, मलाई यसले दिएन त्यसले दिएन भन्ने गुनासो पाल्नुहुने महिला दिदीबहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
ए जसले रोके पनि तपाईँ अघि बढ्न चाहनुहुन्छ भने कसैले रोक्न सक्दैन रहेछ भन्ने त मबाटै एउटा ज्वलन्त उदाहरण पनि हो होइन। म भन्दा कति पढ्न रहेर पढ्न मन लागेर अघि बढ्न मन लागेर पनि सकेन है भन्नुहुन्छ, उहाँहरूको मनले नै नमानेको है। मनबाट नै मन लागेको कुरा हजुरले गर्न खोजेपछि अरू कसैले पनि तँलाई राम्रो दिन आउँछ, एक दिन मेरो राम्रो दिन आउँछ भन्दै घरमा बस्नुहुन्छ। दिन त आफै आउँदैन नि त, आफूले ल्याउने हो नि त त्यो दिन। सही दिन ल्याउनको लागि त आफैले मेहनत गर्नुपर्छ कि कसैले गरेर हुनेवाला नै छैन।
अब तपाईँ पोलिटिकल साइन्स पढ्नुभयो, ब्याचलर्सको लागि आज दीक्षित हुनुभयो, सँगै तपाईँ मास्टर्स पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर,
तपाईँको फ्युचर प्लान चाहिँ के छ अब पढिसकेपछिको?
फ्युचर प्लान त यो नेपालमा के छ भनौँ होइन, सबैजना अन्यलमा छौँ। अब अरू देशमा भए चाहिँ मैले यो लिँदै गर्दाखेरि आजदेखि म यो रोजगारीको लागि चाहिँ सर्टिफाई भएँ है, योग्य भएँ है भन्ने हुन्थ्यो होला।
योग्य भयो।
तर यो चाहिँ म के गरौँ भन्दै चाहिँ के म के को लागि योग्य भएँ मलाई थाहा छैन। तर म एउटा गृहिणी भएको नाताले मेरो छोराछोरीलाई सही दिशानिर्देश गर्न जे होस् इन्सपिरेसनको चाहिँ एउटा सोर्स चाहिँ भएँ जस्तो लाग्छ।
एकैसाथ आज तपाईँले छोराछोरी पनि हुर्काउँदै हुनुहुन्छ, सँगै आफ्नो रोकिएको पाइलालाई फेरि अगाडि बढाउनु भएको छ। अब ती तमाम युवा युवतीहरू जो चाहिँ केही गर्न सकिन्न भनेर आज चरम निराशामा नेपाली समाज रहेको छ, ती निराश युवा युवतीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
पढ्नुको अर्थ कमाउनु र कमाउनु मात्रै होइन रहेछ के, यसले त एउटा हौसला पनि बढ्दो रहेछ, एउटा कन्फिडेन्ट लेभल पनि बढ्दो रहेछ। सबैजनाले के भन्छ, छोराछोरी पढेन, छोराछोरी सही दिशामा हिँडेन, पहिले त आफू पढेर देखाउनु पर्दो रहेछ कि। मेरो अहिले 11 वर्ष 12 वर्षको छोरीले बिहानको राति 5 बजी उठेर पढ्छिन्, राति 9 बजीसम्म पढ्छिन्, पढ्छु पढ्छु पढ्नुपर्छ भन्ने उसलाई आफै छ। किन? किनकि मामुले मेहनत गरेको देखेकी छिन् नि त उनले। त्यही भएर हामीले बोलेर भन्दा पनि गरेर देखाउनु पर्दो रहेछ। अब आउने पुस्ताहरूलाई पनि सबैभन्दा ठुलो जिम्मेवारी, ठुलो सही दिशानिर्देश गर्ने त प्यारेन्ट्स नै हो नि त, आमा बुवा नै हो नि त। आमा बुवाले गरेर देखाए त बच्चाहरूले देख्छन् नि त होइन, भनेर मात्रै हुँदैन, गरेर देखाउनु पनि पर्दो रहेछ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। मेरो एकदमै दुःखदायी छ यो 4 वर्षमा कोरोना, हजुरहरूलाई सबैलाई थाहा छ। जुन दिन सबैजना विद्यार्थीहरू एक्जाम दिनको लागि एक्जाम हलमा गए त्यो दिन म मेरो कान्छी बहिनीको मलामी गएको थिएँ कि, अनि र पनि आज पढेर यो सर्टिफिकेट पाउँदा आज मैले मेरो बहिनीलाई एकदमै धेरै मिस गरेको छु, सम्झेको छु होइन। यो समय कहिले आउँदैन, समयको सही सदुपयोग गर्नु भने हजुरलाई एक दिन खुसी पनि मिल्छ दुःखपछि भन्न चाहन्छु। 3.5 वर्षको छोरा 5 वर्षको छोरी लिएर एक्लै आउने, काठमाडौँ आउने, म सबै परिवारको विरुद्धमा मेरो एक्लै डिसिजन, म काठमाडौँ आएर म पनि पढ्छु, छोराछोरीलाई पनि पढाउँछु भनेर एउटा रुम लिएर बसेर आज मैले 4 वर्ष पढेँ। कन्भिन्स त कसैलाई गर्न सकिँदैन के, कन्भिन्स त समयले आफै गराउँदो रहेछ। त्यतिखेर हाम्रो के भन्ने, अब डिभोर्स गर्ने नबस्ने भन्ने स्थितिसम्म पनि पुग्यो के। त्यो पढ्नको लागि पनि हरेक कुरा अघि बढ्नको लागि पनि त्यस्तो भयो।
पढ्नका लागि तपाईँले डिभोर्ससम्मका लागि
तर बिस्तारै यो होइन नि, यो हो, यो त मैले सही बाटो रोजेको हो नि त, मैले गलत बाटो रोजेको होइन नि त भनेर बिस्तारै कन्भिन्स गराउँदै गराउँदै उहाँ अहिले पुरै कन्भिन्स भएर आज दीक्षित हुन उहाँ नै मलाई लिएर आइस्यो। जसले रोके पनि तपाईँ अघि बढ्न चाहनुहुन्छ भने कसैले रोक्न सक्दैन रहेछ भन्ने त मबाटै एउटा ज्वलन्त उदाहरण पनि हो होइन। बिहे हुँदाखेरि म पढ्छु नि भन्दाखेरि मेरो घर परिवारले के भन्नुहुन्छ, मैले त तिमीलाई घरमा काम गर्नको ल्याएको हो होइन, घरकोले के भन्नुहुन्छ, म तिमीलाई पढ भन्नै सक्दिनँ, नपढ भनिस्यो। मेरो मनले नै मानेन। खाना पकायो, खायो, अनि गाउँभरिको हामी महिला भेला भयो, एकजनाको कुरा काटो अर्कोजनाको कुरा काटो बस्यो। म मानव भएर जन्मेपछि त मैले त केही त गर्नुपर्छ नि। 17 वर्ष पछाडि पढ्न छोडेर छोराछोरी हुर्काएर घर परिवार सम्हालेर अनि फेरि ब्याचलर जोइन गरेर अहिले मास्टर सेकेन्ड इयर पढ्दैछु होइन। आज दीक्षित हुँदा असाध्यै खुसी लागेको छ। तपाईँले कसैलाई म पढौँ भनेर सोध्नु भने पढ कसैले भन्दैन, बिहे गरेकै छ, छोराछोरी छँदैछ, यो घर छँदैछ, तँलाई के को लागि पढ्नु पर्यो र म पढ्छु भन्दा कसैले किन पढ्नु पर्यो भनेर कसैले मलाई पढ भन्छ। तर मेरो मनले जब मनले भन्छ नि, जब मनले केही गर्छु भन्छ नि, अरूको कहिले नसुन्नुहोस् के, मनको सुन्नुहोस्। मेरो शोभा नेउपाने।
आज दीक्षित हुनुभयो त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोह मार्फत, कस्तो अनुभव भइरहेको छ?
अनुभव त यहाँभन्दा खुसीको क्षण त हुँदैन होला होइन। अब 17 वर्ष पछाडि पढ्न छोडेर छोराछोरी हुर्काएर घर परिवार सम्हालेर अनि फेरि ब्याचलर जोइन गरेर अहिले मास्टर सेकेन्ड इयर पढ्दैछु होइन। आज दीक्षित हुँदा असाध्यै खुसी लागेको छ।
जस्तो तपाईँको कुरा चाहिँ धेरै साथीहरूलाई प्रेरणादायी पनि हुनसक्छ क्या। जस्तो गृहिणीहरूले पढ्न सक्दैनन्, केही गर्न सक्दैनन्, विवाहपछि मेरो चाहिँ पढाइ सकियो, विवाहले रोक्यो, छोराछोरीले रोक्यो भन्ने गुनासो, आम गुनासो धेरै सुनिन्छ, तर तपाईँले त सबै गर्नुभएको रहेछ, कसरी सम्भव भयो?
सबैभन्दा ठुलो त आफ्नो मन रहेछ के। जबसम्म आफ्नो मनले जे भन्छ होइन, जे सोध्छ त्यही गर्नुहोस्। तपाईँले कसैलाई म पढौँ भनेर सोध्नु भने पढ कसैले भन्दैन, बिहे गरेकै छ, छोराछोरी छँदैछ, यो घर छँदैछ, तँलाई के को लागि पढ्नु पर्यो र म पढ्छु भन्दा कसैले किन पढ्नु पर्यो भनेर कसैले मलाई पढ भन्छ। तर मेरो मनले जब मनले भन्छ नि, जब मनले केही गर्छु भन्छ नि, अरूको कहिले नसुन्नुहोस् के, मनको सुन्नुहोस्। यो धेरै समय नै धेरै जतिसुकै समय पनि सदुपयोग गर्ने हो भने जस्तो सुकै बिजी मान्छेले पनि पढ्न त भ्याउँछ।
मिल्छ भने तपाईँको पारिवारिक जीवन नै अलिकति कुरा गरौँ। तपाईँले 17 वर्षपछि चाहिँ ब्याचलर्स जोइन गरेर पास गरेर आज तपाईँ दीक्षित हुँदै हुनुहुन्छ, यो चाहिँ तपाईँ जस्ता धेरै महिलाहरूलाई यो प्रेरणादायी हुनसक्छ। तपाईँले पढ्दा पढ्दै अब बिचमा बिहे गर्नुभयो होला, त्यो अलिकति तपाईँको पृष्ठभूमि सेयर गरिदिनु।
मेरो बिहे भयो, बिहे भएपछि मैले ब्याचलर थर्ड इयर पढ्दा पढ्दै मैले बिहे गरेको थिएँ। तर मैले त्यतिखेर म एक्जाम दिन्छु नि भन्दा मैले पाइनँ के, गाउँमा बिहे भएर गयो। त्यतिखेर मैले पढ्नै पाइनँ। मैले मेरो हस्बेन्डलाई हामी दुईजना जे होस् दुईजनाको सहमतिमा बिहे भएको थियो। अनि बिहे हुँदाखेरि म पढ्छु नि भन्दाखेरि मेरो घर परिवारले के भन्नुहुन्छ, मैले त तिमीलाई घरमा काम गर्नको ल्याएको हो होइन, घरकोले के भन्नुहुन्छ, म तिमीलाई पढ भन्नै सक्दिनँ, नपढ भनिस्यो। अनि मैले हुन्छ नि त, अब घर त अब छोरी मान्छे हो होइन, मैले छोडेर जब हामीले दुःख गरेर हरेक गरेर हामी बिर्तामोड आयौँ, बजार आयौँ कि गाउँ छोडेर। म त्यही गाउँमै बसेको भए त आज यो ठाउँमा त हुन्न थियो होला। मैले बजार आएँ, दुःख गर्नुपर्छ केही गर्नुपर्छ भनेर बजार आएर हामीले दुईजनाले घर बनायौँ। घर बनाएपछि त्यो नयाँ घरमा बस्ने रहर सबैलाई हुन्छ नि, तर मैले त्यो नयाँ घर पनि छोडेर काठमाडौँ आएँ के। मेरो मनले नै मानेन। खाना पकायो, खायो, अनि गाउँभरिको हामी महिला भेला भयो, एकजनाको कुरा काटो अर्कोजनाको कुरा काटो बस्यो। म मानव भएर जन्मेपछि त मैले त केही त गर्नुपर्छ नि। म यति सबैभन्दा सचेत प्राणी हो नि त, केही गर्नुपर्छ। मैले अब पढेर त जागिर त खान सक्दिनँ होला, जागिर नखाने मेरो परिवारलाई म एउटा दिशानिर्देश त गर्न सक्छु नि त होइन, सही डिरेक्सन त दिन सक्छु नि त भनेर मैले सानो 3.5 वर्षको छोरा 5 वर्षको छोरी लिएर एक्लै आउने, काठमाडौँ आउने। म सबै परिवारको विरुद्धमा मेरो एक्लै डिसिजन, म काठमाडौँ आएर म पनि पढ्छु, छोराछोरीलाई पनि पढाउँछु भनेर एउटा रुम लिएर बसेर आज मैले 4 वर्ष पढेँ। मेरो एकदमै दुःखदायी छ यो 4 वर्षमा कोरोना, हजुरहरूलाई सबैलाई थाहा छ। जुन दिन सबैजना विद्यार्थीहरू एक्जाम दिनको लागि एक्जाम हलमा गए, त्यो दिन म मेरो कान्छी बहिनीको मलामी गएको थिएँ कि। अनि र पनि आज पढेर यो सर्टिफिकेट पाउँदा आज मैले मेरो बहिनीलाई एकदमै धेरै मिस गरेको छु, सम्झेको छु होइन।
यो समय कहिले आउँदैन, समयको सही सदुपयोग गर्नु भने हजुरलाई एक दिन खुसी पनि मिल्छ दुःखपछि भन्न चाहन्छु।
तपाईँको त्यो दुःखद घटना चाहिँ कोरोनाकै कारण भयो।
हजुर, कोरोनाको कारण हो। जुन दिन मेरो यो एक्जाम थियो नि, मैले एक्जाम दिन जानुपर्ने दिन थियो नि, मैले पढेर अब एक्जामको लागि तयारी गरेको बेला म मेरो बहिनीको मलामी गएको थिएँ कि।
त्यो तपाईँले चाहिँ जस्तो श्रीमानलाई कन्भिन्स गर्न चाहिँ कसरी सक्नुभयो पछि, किनभने तपाईँ एक्लै छोराछोरी लिएर काठमाडौँ आयो भन्नुभयो, त्यो अलिकति सेयर गरिदिनु न।
यस्तो कन्भिन्स त कसैलाई गर्न सकिँदैन कि, कन्भिन्स त समयले आफै गराउँदो रहेछ। त्यतिखेर हाम्रो के भन्ने, अब डिभोर्स गर्ने नबस्ने भन्ने स्थितिसम्म पनि पुग्यो कि। त्यो पढ्नको लागि पनि हरेक कुरा अघि बढ्नको लागि पनि त्यस्तो भयो।
पढ्नका लागि तपाईँले डिभोर्ससम्मका लागि
तर बिस्तारै यो होइन नि, यो हो, यो त मैले सही बाटो रोजेको हो नि त, मैले गलत बाटो रोजेको होइन नि त भनेर बिस्तारै कन्भिन्स गराउँदै गराउँदै उहाँ अहिले पुरै कन्भिन्स भएर आज दीक्षित हुन उहाँ नै मलाई लिएर आइस्यो। यो उहाँले प्रत्येक फर्म भर्ने उहाँ नै हो मेरो होइन, सबै त गरिदिने उहाँ नै हो। अहिले पनि गर्न खोज्नेलाई चाहिँ केही गर्न दिनु पर्दो रहेछ भन्ने उहाँलाई पनि महसुस भएको छ अहिले।
नेपाली समाजमा 12 वर्षपछि खोलो फर्किन्छ भनिन्छ, 17 वर्षपछि खोलो फर्काउनु भयो तपाईँले। त्यसो
हजुर, अहिले म मास्टर सेकेन्ड इयर पढ्दैछु। अब 2 वर्ष पछाडि म फेरि अर्को यो दीक्षान्तर समारोहमा फेरि मास्टरको पनि लिनेछु र म अझै पनि पढाइलाई निरन्तरता दिनेछु भन्दैछु।
आज करिब 40 वर्ष हुनुभयो तपाईँ, जीवनको आधा जस्तो उर्वर समय बिताइसक्दाखेरि तपाईँ आज जो आँसु मिश्रित खुसी आज तपाईँले पाउनुभएको छ, धेरै महिलाहरूको लागि चाहिँ यो प्रेरणादायी हुनसक्छ।
हजुर, 40 वर्ष। हजुर,
घर परिवारले रोक्यो, मलाई यसले दिएन त्यसले दिएन भन्ने गुनासो पाल्नु हुने महिला दिदीबहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
ए जसले रोके पनि तपाईँ अघि बढ्न चाहनुहुन्छ भने कसैले रोक्न सक्दैन रहेछ भन्ने त मबाटै एउटा ज्वलन्त उदाहरण पनि हो होइन। म भन्दा कति पढ्न रहेर पढ्न मन लागेर अघि बढ्न मन लागेर पनि सकेन है भन्नुहुन्छ, उहाँहरूको मनले नै नमानेको है। मनबाट नै मन लागेको कुरा हजुरले गर्न खोजेपछि अरू कसैले पनि तँलाई राम्रो दिन आउँछ, एक दिन मेरो राम्रो दिन आउँछ भन्दै घरमा बस्नुहुन्छ। दिन त आफै आउँदैन नि त, आफूले ल्याउने हो नि त त्यो दिन। सही दिन ल्याउनको लागि त आफैले मेहनत गर्नुपर्छ कि कसैले गरेर हुनेवाला नै छैन।
अब तपाईँ पोलिटिकल साइन्स पढ्नुभयो, ब्याचलर्सको लागि आज दीक्षित हुनुभयो, सँगै तपाईँ मास्टर्स पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर,
तपाईँको फ्युचर प्लान चाहिँ के छ अब पढिसकेपछिको?
फ्युचर प्लान त यो नेपालमा के छ भनौँ होइन, सबैजना अन्यलमा छौँ। अब अरू देशमा भए चाहिँ मैले यो लिँदै गर्दाखेरि आजदेखि म यो रोजगारीको लागि चाहिँ सर्टिफाई भएँ है, योग्य भएँ है भन्ने हुन्थ्यो होला।
योग्य भए
तर यो चाहिँ म के गरौँ भन्दै चाहिँ के म के को लागि योग्य भएँ मलाई थाहा छैन। तर म एउटा गृहिणी भएको नाताले मेरो छोराछोरीलाई सही दिशा निर्देश गर्न जे होस् इन्सपिरेसनको चाहिँ एउटा सोर्स चाहिँ भएँ जस्तो लाग्छ।
एकैसाथ आज तपाईँले छोराछोरी पनि हुर्काउँदै हुनुहुन्छ, सँगै आफ्नो रोकिएको पाइलालाई फेरि अगाडि बढाउनु भएको छ। अब ती तमाम युवा युवतीहरू जो चाहिँ केही गर्न सकिन्न भनेर आज चरम निराशामा नेपाली समाज रहेको छ, ती निराश युवा युवतीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
पढ्नुको अर्थ कमाउनु र कमाउनु मात्रै होइन रहेछ के, यसले त एउटा हौसला पनि बढ्दो रहेछ, एउटा कन्फिडेन्ट लेभल पनि बढ्दो रहेछ। सबैजनाले के भन्छ, छोराछोरी पढेन, छोराछोरी सही दिशामा हिँडेन, पहिले त आफू पढेर देखाउनु पर्दो रहेछ कि। मेरो अहिले 11 वर्ष 12 वर्षको छोरीले बिहानको राति 5 बजी उठेर पढ्छिन्, राति 9 बजीसम्म पढ्छिन्, पढ्छु पढ्छु पढ्नुपर्छ भन्ने उसलाई आफै छ। किन? किनकि मामुले मेहनत गरेको देखेकी छिन् नि त उनले। त्यही भएर हामीले बोलेर भन्दा पनि गरेर देखाउनु पर्दो रहेछ। अब आउने पुस्ताहरूलाई पनि सबैभन्दा ठुलो जिम्मेवारी, ठुलो सही दिशानिर्देश गर्ने त प्यारेन्ट्स नै हो नि त, आमा बुवा नै हो नि त। आमा बुवाले गरेर देखाए त बच्चाहरूले देख्छन् नि त होइन, भनेर मात्रै हुँदैन, गरेर देखाउनु पनि पर्दो रहेछ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।